धन्यवाद सबैजनालाई, एकदमै thank you so.
ए चिज गुरुङ भन्दा पहिला उहाँसँग भेटेको भए केही हुन्थ्यो होला कि।
अब चिज गुरुङ त के हो थाहा भएन हैन। मलाई फेरि एकदमै के यो लाइभ दोहोरीलाई यति माया गर्ने दर्शकहरू हुनुहुन्छ, जहाँ भेट भए पनि अझ बुढा बुढा। त्यो चिज गुरुङ र निर्जलाको बिहा साँच्चै के हुन्छ त? चिज गुरुङ पनि हाम्रो गोर्खाकै, हामी सबै एउटै।
दर्शकले दिएको माया हो। सधैँ यस्तै प्रश्नहरू धेरै आओस्, यस्तै सुन्न पाओस् मैले पनि, राम्रो कुरा हो।
पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक रबिन लामिछानेले पनि आज यस्तो कुरा जानकारी गराउनुभएको छ। आफ्नै गृह जिल्लावासी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको बिहे भयो भने आफू जन्ती जान तयार भन्दै सारङ्गी संसारबाट आज यस्तो कुरा जानकारी गराउनुभएको छ। पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक रबिन लामिछानेको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाथि उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफ्नै गृह जिल्लावासी गायक तथा सर्जक रबिन लामिछानेसँग आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएर आज आफूले लामो समयपछि फेरि पनि रबिन लामिछानेसँग यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएर आफूले रबिन लामिछानेको विभिन्न गीतहरू सुन्दै आफू यो क्षेत्रमा आउन सफल भएको भन्दै लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफ्नै गृह जिल्लावासी गायक रबिन लामिछानेसँग आफूले मेला महोत्सव पनि आफू उपस्थित हुँदै आएको र पछिल्लो समय आफू देश तथा विदेशमा आफू निकै नै बिजी व्यस्तताका कारणले आफूले दिनौँ जस्तो विभिन्न युट्युब च्यानलबाट आफ्नो लाइभ दोहोरी र विभिन्न एल्बमको गीतहरू बजारमा आइरहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक रबिन लामिछानेसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको र सारङ्गी संसारबाट अपलोड भएको केही घन्टा निकै नै राम्रो प्रतिक्रियाहरू आउन सफल भएको भन्दै लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायक तथा सर्जक रबिन लामिछानेले आफ्नै गृह जिल्लावासी गायिका निर्जला गुरुङसँग आफूले लाइभ दोहोरी गाउने अवसर मिले। आफूले निर्जलासँग गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल पछिल्लो समयको निकै नै चर्चित र निकै नै दर्शक श्रोताहरूको रोजाइको गायिका निर्जलासँग आफूले पहिलोचोटि सारङ्गी संसारबाट लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक रबिन लामिछानेले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीत लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आफू यो स्थानसम्म आइपुग्न सफल भएर यतिखेर आफ्नो विभिन्न तिजाको गीत र आफ्नो एल्बमको सबै जस्तो गीत निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल फेरि पनि आफ्नो निकै नै चर्चित गीतहरू तिजाको बजारमा आइसक्यो भन्दै लोक तथा दोहोरी गायक रबिन लामिछानेले जानकारी गराउनुभएको छ। गायिका निर्जलासँग आफूले यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको।